बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मुस्लिमको अपमान गर्नु हराम हो, मुस्लिमलाई बेइज्जत गर्नु हराम हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ एक व्यक्तिलाई ल्याइयो जसले चाहिँ रक्सी खाएको थियो। रक्सी खाएको व्यक्तिलाई नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ ल्याइयो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इद्रिबू, यसलाई पिट, यसलाई पिट। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि फमिन्ना अद्दारिब बियदिह वद्दारिब बिनालिह वद्दारिब बिथौबिह, त हामी मध्ये कसैले त्यसलाई हातले पिट्यो, हातले हान्यो र कसैले आफ्नो जुत्ताले हान्यो अनि कसैले त्यसलाई आफ्नो लुगा कपडाले हान्यो। अनि जब हानेर सबै फर्किरहेका थिए भने केही मानिसहरूले त त्यसलाई यो भने कि अखजाकल्लाह, अखजाकल्लाह, अल्लाह तिमीलाई अपमानित गरून्, अल्लाह तिमीलाई अपमानित गरून्। त यस्तो भन्दाखेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? ला तकुलु हाजा, यो नभन। ला तुईनु अलैहि अश-शैतान, कि यसको विषयमा शैतानको सहयोग नगर भन्नाले कसैलाई अपमानित गर्नु, अखजाकल्लाह भन्नु, अल्लाह तिमीलाई अपमानित गरून्, तिम्रो अपमान अर्थात् त अपमानित होस् भने यस्तो कुरा भन्नु पनि हुँदैन अपमानको उद्देश्यले। रक्सी खाएको थियो त्यसलाई पिट्ने अर्थात् एक प्रकारको त्यसमाथि जुन इस्लामी शरीयतमा दण्ड छ कोर्राले हान्ने, त्यसैको आधारमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यसलाई हान। त कसैले आफ्नो हातले हान्यो, कसैले आफ्नो जुत्ताले र कसैले चाहिँ लुगा कपडाले हान्यो। अनि हान्नेसम्म मात्र नबी सल्लल्लाहु अलैहि वसल्लमले उसलाई सबैलाई आदेश दिनुभयो। तर व्यक्तिले जब उसको अपमानितको अपशब्द प्रयोग गर्यो, उसलाई अल्लाह तिमीलाई अपमानित गरून् भने त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यही रोक लगाइदिनु भयो, भन्नुभयो ला तुईनु अलैहि अश-शैतान, कि यसको विषयमा शैतानको सहयोग नगर। यो बुखारीको हदिस हो। भन्नाले कसैलाई अपमानित गर्नु र कसैको लागि यो अभिशाप दिनु त्यसमाथि कि अल्लाह तिमीलाई अपमानित गरून्, यस्तो भन्नु पनि हुँदैन। अल्लाह हामी सबैलाई सत्य अपनाउने र सबैको सम्मान गर्ने अल्लाह हामी सबैलाई साहस देऊन्। याद राख्नुहोला, तपाईले अरूको सम्मान गर्नुहुन्छ, तपाईको पनि सम्मान गरिन्छ। अरूको अपमान गर्न खोज्नुहुन्छ, तपाई आफै अपमानित हुनुहुन्छ। अल्लाह हामी सबैलाई सम्मान प्रदान गरून् र कसैको अपमान गर्नबाट हामीलाई बचाउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।